हेलो एन्ड नमस्कार। आइयुपिएसी न्युमेरिक लेक्चरको थर्ड लेक्चरमा यहाँहरूलाई स्वागत छ। आज हामी अर्ग्यानिक कम्पाउन्ड जहाँ चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट छ त्यो कम्पाउन्डको नेमिङ कसरी लेख्ने भनेर कुरा गर्नेछौँ। हाइड्रोकार्बन हेर्नेछौँ, अल्केन, अल्किन र अल्काइन जहाँ चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट छ यिनीहरूको नेमिङ कसरी लेख्ने भनेर सिक्नेछौँ। रुल पुरानै हो तर एउटा मात्रै नयाँ रुल यहाँ थपिनेछ। कम्प्लेक्स सब्स्टिट्युएन्ट भएको अर्ग्यानिक कम्पाउन्डको नाम लेख्ने बेला एउटा मात्रै रुल हामीले यहाँ हेर्नेछौँ। अरू रुलहरू अल्केनमा हामीले जसरी गर्यौँ, अल्किन र अल्काइनमा जसरी हामीले रुल एप्लाई गर्यौँ त्यही रुल नै हो। बाँकी दुईवटा भिडियोहरू पहिले युट्युब च्यानलमा अपलोड भइसकेको छ, naming of alkane and naming of alkene and alkyne। यो दुईवटा भिडियोहरू हेरेर मात्र यो भिडियो हेर्नुभयो भने तपाईहरूलाई फाइदाजनक हुनेछ। हामी कम्प्लेक्स सब्स्टिट्युएन्ट भएको अल्केन, अल्किन र अल्काइनलाई यहाँ नेमिङ गर्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ र बेसिक पनि छ। बेसिक कुराहरूबाट हामी जानेछौँ। कम्प्लेक्स सब्स्टिट्युएन्ट भएको कम्पाउन्डको बेसिक कुराहरू हामीले गर्नेछौँ, हैन। कम्प्लेक्स सब्स्टिट्युएन्ट के हो हामीले यो पनि बुझ्नेछौँ। भिडियो सुरु गरौँ। म Roshan Khadka, welcome to YouTube channel Chemistry Master। Okay, ल भिडियो सुरु गरौँ। कम्प्लेक्स सब्स्टिट्युएन्ट भएको कम्पाउन्डको नाम लेख्न सुरु गरौँ। म एउटा मात्रै रुल लेख्छु, एउटा मात्रै रुल लेख्छु। बाँकी रुलहरू चाहिँ अल्केन र अल्किनको नेमिङ गर्ने बेला हामीले गरेका छौँ। जस्तो कि selection of longest carbon to carbon chain, oath root and numbering, कसरी नम्बरिङ गर्ने, ओथ रुटमा भएको कार्बनको कसरी नम्बरिङ गर्ने, सब्स्टिट्युएन्ट कताबाट नजिक पऱ्यो भने त्यसरी नम्बरिङ गर्ने, हैन, सब्स्टिट्युएन्ट जहाँबाट नजिक पर्छ त्यहाँबाट नम्बरिङ गर्ने, हैन। अनि चाहिँ सब्स्टिट्युएन्ट चाहिँ सिमिलर पोजिसनमा सब्स्टिट्युएन्ट देखिरहेको छ भने अल्फाबेटिकल अर्डर अनुसार नम्बरिङ गर्ने, जहाँ अल्फाबेटिकल अर्डर अनुसार जुन सब्स्टिट्युएन्ट अगाडि आउँछ त्यहाँबाट नम्बरिङ स्टार्ट गर्ने। र अल्किन र अल्काइनको केसमा चाहिँ selection of carbon to carbon chain कसरी गर्ने त भन्दाखेरि जहाँ चाहिँ डबल बन्ड र ट्रिपल बन्ड इन्क्लुड हुने गरी नम्बरिङ गर्ने, जहाँबाट डबल बन्ड र ट्रिपल बन्ड नजिक पर्छ त्यहाँबाट नम्बरिङ गर्ने। यदि डबल बन्ड र ट्रिपल बन्ड सिमिलर पोजिसनमा छ भने डबल बन्डलाई बढी प्रायोरिटी दिने। यो यावत कुराहरू हामीले अगाडिको भिडियोमा गरेका छौँ, हैन। आज हामी अल्केन, अल्किन र अल्काइनको नेमिङ गर्नेछौँ, तर त्यो अल्केन, अल्किन र अल्काइनमा कम्प्लेक्स सब्स्टिट्युएन्ट रहनेछ। ओके, कम्प्लेक्स सब्स्टिट्युएन्ट भन्नाले चाहिँ के बुझिन्छ त? अब सब्स्टिट्युएन्ट भनेको त हामीलाई थाहा भइहाल्यो, हैन। ओथ रुटमा भएको कार्बनसँग जोडिएको कुनै ब्रान्चेस के हो? सब्स्टिट्युएन्ट हो, हैन। जस्तो कि यो सब्स्टिट्युएन्ट हो, जस्तो कि यो चाहिँ के हो? सब्स्टिट्युएन्ट हो। यो चाहिँ के हो? सब्स्टिट्युएन्ट हो। म हाइड्रोजन कसरी राख्ने अब भन्दैन, किनभने यो धेरैचोटि हामीले गरिसक्यौँ, हैन। कार्बनमा चारवटा भ्यालेन्सी पुर्याउनु पर्ने हुन्छ, चारवटा बन्ड हुन्छ कार्बनको, त्यसकै आधारमा हामीले हाइड्रोजन राख्नुपर्छ। ओके, ल यहाँनिर के देखिन्छ त भन्दाखेरि longest carbon to carbon chain select गर्ने बेला 1 2 3 4 5 पाँचवटा देखिन्छ। ओथ रुट यही हुन्छ, हैन। 1 2 3 4 चारवटा मात्रै हुन्छ। यसरी यहाँ यो छेउबाट यो छेउमा जाने बेला कतिवटा कार्बन छ? पाँचवटा कार्बन छ। त्यही भएर longest carbon to carbon chain यसरी हामीले सिलेक्ट गर्यौँ। र सिलेक्ट गर्ने बेला यो लङ्गेस्ट कार्बन टु कार्बन चेनमा भएको कुनै कार्बनसँग यो जोडियो, यसरी जोडियो, ब्रान्चेस हाँगा जोडियो। यो ब्रान्चेसलाई हामी के भन्छौँ? सिम्पली सब्स्टिट्युएन्ट भनेर भन्छौँ। यसलाई हामी सिम्पली के भन्छौँ? सब्स्टिट्युएन्ट भनेर भन्छौँ। यसको नाम हामी के लेख्छौँ? मिथाइल लेख्छौँ, हैन, सिधा लेख्छौँ मिथाइल। यो सब्स्टिट्युएन्ट मात्रै हो, यो कम्प्लेक्स सब्स्टिट्युएन्ट होइन। तर यदि चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट के हो त? यो कम्प्लेक्स सब्स्टिट्युएन्ट के हो त? यो कम्प्लेक्स सब्स्टिट्युएन्ट के हो? यो कम्प्लेक्स सब्स्टिट्युएन्ट बुझ्नको लागि एउटा उदाहरण हेरौँ। जस्तो कि यस्तो छ, यति मात्रै भयो भने त मिथाइल ग्रुप होला, तिनवटा हाइड्रोजन यसमा राख्यो भने। तर यस्तो कम्पाउन्ड छ, यस्तो कम्पाउन्ड छ, 1 2 3 4 5, 1 2 3 4 5। ओके, यता जाने बेला पनि उता जाने बेला पनि एउटै छ। एउटा कार्बन यहाँ थपौँ हामी, 1 2 3 4 5 6, छवटा कार्बन यसरी छ। Longest carbon to carbon chain हामीले सिलेक्ट गर्यौँ। ओथ रुट हामीले हेक्स लेख्न खोजिरहेको छ। 1 2 3 4 5 6, छवटा कार्बन छ हेक्स। यसमा पाँचवटा छ पेन्ट। यसको नाम कसरी हुन्थ्यो? 1 2 3, 3 methyl, 3 methyl हैन? सब्स्टिट्युएन्टलाई सबैभन्दा अगाडि लेख्थ्यौँ। CH3 भनेको मिथाइल हो, कति नम्बरमा छ? 1 2 3 4 5। यताबाट नम्बरिङ गरे पनि एउटै पोजिसन, यताबाट गरे पनि एउटै पोजिसन, नम्बरिङ जताबाट पनि गर्न सकिन्थ्यो। त्यही भएर हामीले के लेख्यौँ? 3 मिथाइल। अनि ओथ रुट हामी पेन्ट, हैन? पाँचवटा कार्बन छ, पेन्ट, सबैमा single bond, carbon to carbon single bond, हैन? एएन, हैन? यसलाई हामी सफिक्स, यसलाई ओथ रुट, यसलाई सफिक्स र यसलाई हामी सेकेन्ड डिग्री प्रिफिक्स भनेर भन्थ्यौँ, हैन? प्रिफिक्स अगाडि लेख्ने, त्यसपछि ओथ रुट, त्यसपछि सफिक्स, 1 डिग्री सफिक्स लेख्ने। सेकेन्डरी सफिक्स अहिले छैन, फङ्सनल ग्रुप छैन। यसमा हामीलाई सजिलो थियो, CH3 के थियो? सब्स्टिट्युएन्ट थियो, त्यही भएर हामीले यसको नाम लेख्यौँ। तर यस्तो कम्पाउन्ड छ जुन कम्पाउन्डमा के छ त भन्दाखेरि यो कार्बन टु कार्बन चेनमा कुनै यो कार्बनमा एउटा सब्स्टिट्युएन्ट छ, यो सब्स्टिट्युएन्ट नै हो नि त, तर यो अजिबको सब्स्टिट्युएन्ट छ, हैन? यति मात्रै भइदिएको भए हामी के लेख्थ्यौँ? इथाइल लेख्थ्यौँ, हैन? तर यो कार्बनसँग दुईवटा कार्बन जोडिएको छ, हैन? न त यसलाई हामी इथाइल लेख्न सक्छौँ, न त हामी यसलाई एउटा मात्रै कार्बन छैन मिथाइल लेख्न सक्छौँ, हैन? के लेख्ने त? अजिबको सब्स्टिट्युएन्ट छ, कम्प्लेक्स सब्स्टिट्युएन्ट छ, सब्स्टिट्युएन्ट विदिन सब्स्टिट्युएन्ट, हैन? यो सब्स्टिट्युएन्ट छ, यसलाई हामी गर्यो भने इथाइल हामीले लेख्न पर्यो भने यो इथाइलमा भएको कार्बनसँग पनि के छ? सब्स्टिट्युएन्ट छ, हैन? अब कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेको यो हो, हैन? Substituent within substituent, substituent within substituent, हैन? सब्स्टिट्युएन्ट भित्र पनि सब्स्टिट्युएन्ट छ भने हामी त्यसलाई के भन्छौँ? कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेर भन्छौँ, सब्स्टिट्युएन्ट विदिन सब्स्टिट्युएन्ट। त्यही भएर मैले भने सब्स्टिट्युएन्ट विदिन सब्स्टिट्युएन्ट। अब यसलाई के लेख्ने हैन, कसरी यसको आइयुपिएसी नेम के हुन्छ, हामीले आज यसको बारेमा कुरा गर्दैछौँ। ओके, ल मात्र एउटा कम्प्लेक्स सब्स्टिट्युएन्ट आयो भने मात्र एउटा रुल एक्स्ट्रा हामीले थप्छौँ, बाँकी रुल अल्केनमा, अल्किनमा, अल्काइनमा जे जे रुलहरू हामीले अप्लाई गर्यो त्यही रुल अनुसार हामीले यहाँ नेमिङ लेख्ने हो। एउटा मात्रै रुल हामी यहाँ कम्प्लेक्स सब्स्टिट्युएन्टको लागि थप्छौँ। ओके, रुल कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ गर्ने बेला कसरी गर्ने त भन्दाखेरि एजाइन फर्स्ट नम्बर हैन to the carbon connected with main chain हैन, मेन चेन हैन, मेन चेनमा भएको कार्बनसँग जोडिएको कार्बन जुन छ त्यसलाई के गर्ने, फर्स्ट नम्बर दिने 1 2 3 हैन, 1 2 3 गर्ने बेला त्यसलाई फर्स्ट नम्बर दिने main chain. And apply IUPAC rule for substituent. Okay, यसलाई बुझौँ हामी substituent. Then write name of whole substituent in a bracket हैन, ब्राकेट भित्र राख्ने सब्स्टिट्युएन्टको नाम। ओके छ, जस्तो कि यो एउटा सब्स्टिट्युएन्ट छ, यो एउटा सब्स्टिट्युएन्ट छ, यो सब्स्टिट्युएन्ट न त इथाइल हो न त प्रोपाइल हो। प्रोपाइल भएको भए के हुन्थ्यो? यसरी हुन्थ्यो, यो कार्बन चाहिँ यसरी जोडिएको हुन्थ्यो हैन, सिधा सिधा यसरी जोडिएको हुन्थ्यो हैन, प्रोपाइल, एन प्रोपाइल। यो कार्बन यसरी जोडियो भने हामीलाई के भन्थ्यौँ? प्रोपाइल भनेर भन्थ्यौँ। तर अहिले सब्स्टिट्युएन्ट के छ? यस्तो छ हैन, यस्तो छ। हामी ओथ रुट हामी सेलेक्ट गर्यो 1 2 3 4 5 6 हैन, ओथ रुट त यही हो। यो ओथ रुटमा के छ? यो कार्बनसँग सब्स्टिट्युएन्ट छ हैन, यो कार्बनसँग के छ? सब्स्टिट्युएन्ट छ, यो सब्स्टिट्युएन्ट हो, यो के हो? सब्स्टिट्युएन्ट हो हैन। अब यसको नेमिङ कसरी लेख्ने, रुल के छ? Assign first number to the carbon connected with the carbon main chain, main चेनमा जोडिएको कार्बनलाई के दिने? फर्स्ट नम्बर दिने। And apply IUPAC rule for substituent हैन, यो होल सब्स्टिट्युएन्टको लागि के गर्ने? आइयुपिएसी रुल फलो गर्ने हैन। अब आइयुपिएसी रुलमा के हुन्छ? Select the longest carbon to carbon chain, सब्स्टिट्युएन्टमा पनि त्यो गर्नु पर्यो हैन, सब्स्टिट्युएन्टमा पनि के गर्नु पर्यो? Longest carbon to carbon chain हामीले के गर्नु पर्यो?
पत्ता लगाउनु पर्यो। ओके, ल यो कार्बनमा हामीले longest carbon to carbon chain यो 1 नम्बर छ। अब यहाँ 2 नम्बर, यो कार्बनले के गर्ने 2 नम्बर हैन, इथेन जस्तो भयो नि त, यो इथाइल जस्तो भयो हैन, इथाइल जस्तो भयो। इथाइल ग्रुपमा अर्को पनि सब्स्टिट्युएन्ट छ, सब्स्टिट्युएन्ट विदिन सब्स्टिट्युएन्ट हैन, इथाइल भित्र मिथाइल सब्स्टिट्युएन्ट भयो हैन। के गर्ने 1 नम्बर चाहिँ के गर्ने कार्बनलाई दिने जुन कार्बन चेनसँग जोडिएको छ। त्यसपछि आइयुपिएसी रुल फलो गर्ने, यो भन्नुको मतलब longest carbon to carbon chain पत्ता लगाउने। ल हामीले longest carbon to carbon chain हामीले यो गर्यो, पत्ता लगायो हैन। जस्तो कि अर्को इक्जाम्पलको लागि ल यो छ एउटा हैन। ल हेरौँ त यसमा के छ, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल हामी के देख्छौँ त भन्दाखेरि यसमा अर्को पनि कार्बन गरौँ, longest carbon to carbon chain यसरी हामी सिलेक्ट गर्यौँ हैन, यसरी हामी सेलेक्ट गर्यौँ जुनमा कतिवटा कार्बन छ, 1 2 3 4 5 6 7 8 9, 9वटा कार्बन छ। यो त सब्स्टिट्युएन्टको रूपमा छ, ए ओथ रूटमा भएको कार्बनसँग डाइरेक्टली एट्याच छ, यो सब्स्टिट्युएन्ट हो। तर यो सब्स्टिट्युएन्ट के छ, कम्प्लेक्स छ हैन, डाइरेक्टली यसरी चाहिँ सिधा सिधा छैन, यो कार्बनसँग अरू दुईवटा छ हैन। जुन कार्बन जोडिएको छ ओथ रुटको कार्बनसँग, त्यो कार्बनसँग दुईवटा बोन्ड गरेर अरू सब्स्टिट्युएन्टहरू छन् हैन। यता इथाइल छ, यता के छ, मिथाइल छ। तर यसलाई अब के गर्ने त भन्दाखेरि assign first number to the carbon connected with main chain, यसलाई चाहिँ फर्स्ट नम्बर दिने हैन, यसलाई के गर्ने फर्स्ट नम्बर दिने। त्यसपछि के गर्ने, apply IUPAC rule for substituent then write name of whole substituent in bracket हैन। आइयुपिएसी रुल फलो गर्ने सब्स्टिट्युएन्टको लागि हामीले चाहिँ longest carbon to carbon chain त यहाँ सेलेक्ट गरिसकेको छ। यसमा चाहिँ यो ओथ रुटको लागि नम्बरिङ गर्ने कुरा छुट्टै छ, यो सब्स्टिट्युएन्ट जताबाट नजिक पर्छ त्यतैबाट नम्बरिङ गर्ने कुरा छुट्टै छ हैन। तर हामीले के गरेका छौँ अहिले सब्स्टिट्युएन्टमा कसरी त कम्प्लेक्स सब्स्टिट्युएन्टमा कसरी के गर्ने हैन, सब्स्टिट्युएन्टको नाम कसरी लेख्ने त्यो कुरा गरिरहेको छौँ। ओके, अब यसमा चाहिँ अप्लाई आइयुपिएसी रुल 1 नम्बर त दिइसक्यो। अब IUPAC rule longest carbon to carbon chain हामीले यसमा खोज्नु पर्यो हैन। 1बाट यता गयो भने 2, दुईवटा मात्रै कार्बन भेटिन्छ, उता गयो भने कतिवटा कार्बन भेटिन्छ, त्यही भएर यता जानु पर्यो, 3वटा कार्बन भेटिन्छ हैन। 1 नम्बरमा मिथाइल देखियो अनि यो सिधाका सिधा के छ, प्रोपाइल छ हैन, यो सिधा के छ, प्रोपाइल छ हैन। 1 मिथाइल प्रोपाइल हुने भयो सब्स्टिट्युएन्ट, सब्स्टिट्युएन्टको नाम के हुने भयो, 1 मिथाइल प्रोपाइल। ल यसको नाम लेखौँ त, यो दुईवटाको नाम लेखौँ पहिला, त्यसपछि चाहिँ अरू कुरा गरौँला। हाइड्रोजन लगाउनु त हामी सकिहाल्छ, CH3 CH2, यसमा CH2 हैन, यसमा CH, यसमा CH2, यसमा CH3, यसमा के छ CH3, यसमा पनि CH3, यसमा एउटा हाइड्रोजन आवश्यक पर्छ CH। ल ओके, के गर्यो, पहिला हामी यसलाई हटाउँ, त्यसपछि सब्स्टिट्युएन्टको कुरा गर्ने है। ल कम्प्लेक्स सब्स्टिट्युएन्टमा नम्बरिङ कसरी गर्ने थाहा भयो। अब त पहिला यसको नाम लेख्नको लागि त के हो, select the longest carbon to carbon chain नै हो नि हैन। के गर्ने, ओथ रुट पत्ता लगाउनु पर्यो। अब ओथ रुट पत्ता लगाउने बेला हामीले सिलेक्सन गर्ने कार्बन टु कार्बन चेन। ल 1 2 3 4 5 6, 1 2 3 4 5 6। ल जता गए पनि एउटै छ, 1 2 3 4 5 6। ओके, यसलाई यसो गरौँ त हैन, 7 वटा म गरौँ, ल 7 वटा गरौँ। कम्प्लेक्स सब्स्टिट्युएन्ट हामीले हेर्नु परेको छ हैन, कम्प्लेक्स सब्स्टिट्युएन्ट हेर्नु परेको छ। फेरि अर्को के हुन्छ त भन्दाखेरि टाई हुन सक्छ त्यहाँ, longest carbon to carbon chain तलको अथवा माथिको भनेर हैन, किनभने हामीले चाहिँ बढी ब्रान्च भएको कार्बन चेन हामीले सिलेक्ट गर्ने भनेर भनेका छौँ हैन। यति मात्र थियो भने त यसरी पनि त सिलेक्सन हुन सक्थ्यो, फेरि यो र यो सब्स्टिट्युएन्ट भन्थ्यो हैन। ल 7वटा छ भने अहिले चाहिँ ठिक छ। ओके, ल 1 2 3 4 5 6 7 यो चाहिँ सब्स्टिट्युएन्ट हो, ओथ रुट हो, मेन चेन हो र मेन चेनमा एउटा सब्स्टिट्युएन्ट जोडिएको छ। तर यो सब्स्टिट्युएन्ट के छ, सब्स्टिट्युएन्ट के छ, कहाँबाट नजिक पर्छ हेरौँ, नम्बरिङ गरौँ यो यसमा 1 2 3 1 2 3 4, यताबाट गर्ने बेला 4मा आइरहेछ, यताबाट गर्ने बेला 3मा, 1 2 3 4, ए 4मै आइरहेछ हैन, 1 2 3 4। जताबाट नम्बरिङ गरे पनि के छ, ठिक छ। म यताबाट नम्बरिङ गरेँ 1 2 3 4, यताबाट नम्बरिङ 1 2 3 4, 4मै आउँछ। सब्स्टिट्युएन्ट छ, यो छ, यो ग्रुप छ हैन, 3 4 5 6 7 हो।
सब्स्टिट्युएन्ट छ, 4 नम्बरको कार्बनमा एउटा सब्स्टिट्युएन्ट छ, तर यो सब्स्टिट्युएन्ट के छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट हो हैन। कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेको थाहा भइसक्यो, कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। यसलाई सिधा सिधा हामीले प्रोपाइल लेख्न पनि सक्दैनौँ, इथाइल लेख्न पनि सक्दैनौँ हैन। यसलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ? यो रुल फलो गर्नुपर्ने हुन्छ। यो सब्स्टिट्युएन्टको नाम कसरी लेख्ने भनेर यो रुल फलो गर्नुपर्ने। Assign first number to the carbon connected with main chain, यसलाई हामीले 1 नम्बर दियो हैन। यो कार्बन यो कार्बनसँग कनेक्टेड छ, यसलाई 1 नम्बर दियो। त्यसपछि apply IUPAC rule for substituent हैन। यसमा longest carbon to carbon chain खोज्नु पर्यो। 1 2, यता गए पनि दुईवटा कार्बन भेटिन्छ सब्स्टिट्युएन्टमा हैन, यता गए पनि दुईवटा कार्बन भेटिन्छ सब्स्टिट्युएन्टमा। अब यो भयो, यो भयो हैन। यो हामीले मेजर सब्स्टिट्युएन्ट हुने भयो र यो माइनर सब्स्टिट्युएन्ट हैन। यो सब्स्टिट्युएन्ट भित्र पनि के रहेछ? सब्स्टिट्युएन्ट रहेछ हैन। ओके, अब हामीले यो सब्स्टिट्युएन्टको नाम कसरी लेख्ने त? 1 मा के छ? CH3 छ भने के लेख्ने रे? मिथाइल लेख्ने। CH3 छ भने मिथाइल के लेख्ने? CH3 हो भने त मिथाइल हो हैन। CH2 CH3 हो भने के हो? इथाइल हो। के हो? इथाइल हो हैन। जस्तो कि अल्केन CH4 बाट एउटा हाइड्रोजन रिमुभ भयो भने CH3 बन्छ, यसलाई अल्केन, यो के हो? अल्केन, यो मिथेन हो, यो के हो? अल्काइल हैन। यो के हो? अल्केन, यो चाहिँ मिथाइल हो हैन, मिथाइल हो। ओके, अल्केनबाट अल्काइल बन्यो, अल्काइल वाइएल, वाइएल, वाइएलमा हामीले के गर्छौँ? यसलाई इन गर्छौँ हैन। यो के हो? इथेनबाट इथाइल हैन। यो CH CH3 हैन, यसलाई हामी के लेख्यौँ? इथाइल नै हो नि, यो दुईवटा कार्बन इथाइल हो, तर के छ यसमा चाहिँ एउटा सब्स्टिट्युएन्ट छ हैन। ल, यसको नाम हामीले कसरी लेख्ने त? अब यसको नाम कसरी लेख्ने? यो रुल भइसक्यो, यो रुल भइसक्यो हैन। यो रुललाई नोट गरौँ, स्क्रिनसट गरौँ। ओके, यसको नाम हामीले लेख्छौँ अब हैन। फर्स्ट कम्पाउन्डको नाम लेख्छौँ, त्यसपछि सेकेन्ड कम्पाउन्डको नाम कसरी लेख्ने भनेर गर्छौँ। 1 2, ल 1 नम्बरमा यो सब्स्टिट्युएन्टको नाम पहिला लेखिन्छ हैन। आइयुपिएसी रुल, आइयुपिएसी रुल त हामी सबलाई थाहा छ। आइयुपिएसीमा पहिला सेकेन्ड डिग्री प्रिफिक्स, त्यसपछि 1 डिग्री प्रिफिक्स, त्यसपछि ओथ रुट हैन, त्यसपछि फर्स्ट डिग्री सफिक्स, त्यसपछि सेकेन्ड डिग्री सफिक्स, यसरी लेखिन्छ हैन। 2 डिग्री प्रिफिक्समा ब्रान्चेसको कुरा हुन्छ, ब्रान्चेस अथवा सब्स्टिट्युएन्टको कुरा हुन्छ, कम्प्लेक्स सब्स्टिट्युएन्टको कुरा हुन्छ, सब्स्टिट्युएन्ट अथवा कम्प्लेक्स सब्स्टिट्युएन्टको कुरा हुन्छ हैन। Methyl ethyl propyl butyl, methyl ethyl propyl butyl हैन, fluoro chloro, fluoro chloro bromo, nitroso nitro हैन, एजो, त्यसो लेखिन्छ। फर्स्ट डिग्री प्रिफिक्समा हामीले साइक्लो बाइसाइक्लो हैन, यो हामीले प्रत्येक भिडियोमा मैले यो कुरा गरेको छु, स्पाइरो हैन। अर्को भिडियो, पुरानो भिडियो अथवा योभन्दा अगाडि अपलोड भएको दुईवटा भिडियो छ, naming of alkane and naming of alkene and alkyne, त्यसलाई हेरेर यो भिडियो हेर्दा एकदमै फाइदाजनक हुनेछ। ओथ रुट साइक्लो बाइसाइक्लो स्पाइरो लेखिन्छ 1 डिग्री प्रिफिक्समा, हामीले आज यो कुरा गर्दैनौँ। ओथ रुटमा के गर्छ? मेट एट प्रोप ब्युट के हुन्छ? कार्बन ओथ रुट अनुसार 5वटा कार्बन छ भने पेन्ट, एउटा कार्बन छ भने मेट, त्यसपछि एट प्रोप ब्युट हामीले यसरी कुरा गर्छ। त्यसपछि 1 डिग्री सफिक्समा एएनई हुने, carbon to carbon single bond, carbon to carbon double bond, carbon to carbon triple bond, ENE हुने, यो कुरा पनि त्यहाँ छ। सेकेन्ड डिग्री सफिक्समा ओएच छ, फङ्सनल ग्रुपको कुरा हुन्छ, फङ्सनल ग्रुपको पनि अहिलेसम्म कुरा भएको छैन। अल्डिहाइड छ भने एएल, कार्बोक्सिलिक एसिड छ भने ओआइसी एसिड हैन, यो कुरा हुन्छ। हामीले यसको पनि कुरा गरेका छैनौँ। ओके, अब हामीले यसको नाम लेख्छौँ हैन। ल, यसको नाम कसरी लेख्ने? 1 मा के छ? प्रिफिक्सको नाम पहिला लेख्नु पर्यो, सब्स्टिट्युएन्ट हो यो, कम्प्लेक्स सब्स्टिट्युएन्ट। कम्प्लेक्स सब्स्टिट्युएन्ट भयो भने यसको नाम पहिला लेख्नु पर्यो, प्रिफिक्सको रूपमा छ यो प्रिफिक्सको रूपमा छ। अब यसको नाम पुरा इथाइल पनि लेख्न सकिँदैन, प्रोपाइल पनि लेख्न सकिँदैन, मिथाइल पनि लेख्न सकिँदैन। यो छ कम्प्लेक्स सब्स्टिट्युएन्ट हैन। सब्स्टिट्युएन्ट छ, यो सब्स्टिट्युएन्ट छ विदिन सब्स्टिट्युएन्ट हैन, सब्स्टिट्युएन्ट भित्र सब्स्टिट्युएन्ट छ। त्यही भएर यसको नाम के हुन्छ? 1 मा मिथाइल, त्यसपछि के हो यो पुरा? यो के हो? इथाइल हो। 1 methyl, 1 methyl ethyl, okay, 1 methyl ethyl. अनि यो सब्स्टिट्युएन्ट, यो पुरा सब्स्टिट्युएन्ट कति नम्बरमा छ? 4 नम्बरमा छ। 4 नम्बरमा यो सब्स्टिट्युएन्ट छ। के छ? 1 मिथाइल इथाइल छ। यो ब्राकेट भित्र पनि राख्ने, मैले रुलमा लेखेको थिएँ। 1 मिथाइल इथाइल रहेछ, 1 मिथाइल इथाइल हैन, इथाइल मात्रै होइन रहेछ, प्रोपाइल पनि होइन रहेछ, 1 मा मिथाइल रहेछ अनि इथाइल रहेछ हैन। 1 मिथाइल इथाइल, आइयुपिएसी रुल अनुसार यो CH CH3 दुईवटा कार्बन हामीले भेटायो हैन, लङ्गेस्ट चेन भेटायो सब्स्टिट्युएन्ट भित्र पनि हो, 1 मिथाइल इथाइल, त्यसपछि यो ओथ रुट, यसको नाम भइसक्यो, यसको पुराको पुरा नाम यो हुन्छ 4 मा 1 मिथाइल इथाइल, त्यसपछि ओथ रुट 7 हेप्ट।
ओथ रुट हेप्ट, त्यसपछि के एएनई हैन, ए carbon to carbon single bond छ, एएनई। यसको नाम यो हुन्छ। यसको नाम के हुन्छ? यो हुन्छ। ओके, ल अब यो यसको कुरा गरौँ। कार्बन हाइड्रोजन राख्न सकिहाल्छ, CH3 CH2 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 CH CH2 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 CH3 हैन, CH3 CH CH2 CH3। Okay, ल longest carbon to carbon chain select गरौँ। 1 2 3 4 5 6 7 8 9, नौवटा छ। 1 2 3 4 5 6 7 8, आठवटा मात्रै छ। तल जाने बेला उता जाने बेला नौवटा छ। यता गरौँ, 1 2 3 4 5 6 7 छैन। लङ्गेस्ट कार्बन टु कार्बन चेनमा नौवटा कार्बन हामीले भेट्न सक्छौँ। अब यो छ सब्स्टिट्युएन्ट, के छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट छ। अब यसको यो ओथ रुटको कार्बनको के गरौँ? नम्बरिङ गरौँ यसरी हैन। 1 2 3 4 5, 5 नम्बरमा के छ? सब्स्टिट्युएन्ट छ। 1 2 3 4 5, 5 नम्बरमै यताबाट पनि सब्स्टिट्युएन्ट छ। जताबाट नम्बरिङ गरे पनि 5 नम्बरमै आइरहेको छ। मैले यताबाट नम्बरिङ गरेँ यसको, ल हैन, 5 नम्बरमा यो सब्स्टिट्युएन्ट रहेछ। यो सब्स्टिट्युएन्टको नाम अब हामीले के लेख्न सक्छौँ? ब्युटाइल लेख्न सक्छौँ? सक्दैनौँ। प्रोपाइल मात्रै लेख्न सक्छौँ? सक्दैनौँ हैन। अब यसको नाम कसरी लेख्ने त भन्दाखेरि यसको नम्बरिङ गर्ने, यसको पनि के गर्ने? नम्बरिङ गर्ने। Assign first number to the carbon connected with main chain, यसलाई 1 नम्बर दिने। अप्लाई आइयुपिएसी रुल, यसमा लङ्गेस्ट चेन खोज्ने। यता गयो भने 2 नम्बर मात्रै, दुईवटा मात्रै कार्बन देखिन्छ। यता गयो भने हेरौँ 2 3, तिनवटा कार्बन देखिन्छ। त्यो भए यसको सब्स्टिट्युएन्टको मेन चेन यो भयो हैन। प्रोपाइल लेख्न सक्ने भयो हामीले। के लेख्न सक्ने भयो? प्रोपाइल लेख्न सक्ने भयो। प्रोपेनबाट एउटा हाइड्रोजन रिमुभ भयो भने के हो? प्रोपेनबाट एउटा हाइड्रोजन रिमुभ भयो भने प्रोपाइल हो कि होइन? प्रोपाइल हो कि हैन। यो कार्बनसँग के छ? यो कार्बन जोडिएको छ प्रोपाइल हो। चारवटा कार्बनबाट एउटा हाइड्रोजन रिमुभ भयो हैन। ब्युटेनबाट एउटा हाइड्रोजन ब्युटाइल, इथेनबाट इथाइल, मिथेनबाट मिथाइल हैन। अब तर यसमा यो सब्स्टिट्युएन्ट भए पनि, यो होल पुरा पार्ट सब्स्टिट्युएन्ट भए पनि यो सब्स्टिट्युएन्टभित्र अर्को पनि सब्स्टिट्युएन्ट रहेछ हैन। एउटा के रहेछ? यो प्रोपाइल भन्ने रहेछ, यो प्रोपाइल भन्ने रहेछ, 1 2 3 प्रोपाइल भन्ने रहेछ। यो प्रोपाइलभित्र अर्को पनि सब्स्टिट्युएन्ट रहेछ। त्यो भएर यसको नाम हामीले के लेख्ने? यसको नाम हामीले के लेख्ने त भन्दाखेरि, ल यसको नाम हामीले के लेख्ने? यसको नाम के छ? 1 नम्बरमा के छ? मिथाइल छ। 1 नम्बरमा के छ? मिथाइल छ हैन। त्यसपछि होल कुरा गर्छ, 1 2 3 तिनवटा कार्बन छ, प्रोपाइल भयो। 1 मिथाइल प्रोपाइल, 1 मिथाइल प्रोपाइल। त्यसपछि चाहिँ कति नम्बरमा? 5 नम्बरमा। यो सबै कहाँ कति नम्बरमा छ? 5 नम्बरमा छ हैन। 5 नम्बरमा छ। 5 नम्बरमा के छ? 1 मिथाइल प्रोपाइल छ। 1मा मिथाइल छ, त्यसपछि यो के छ? प्रोपाइल छ। यसमा 1मा मिथाइल थियो, इथाइल थियो। यसमा के छ? 1मा मिथाइल छ, प्रोपाइल छ हैन। 1 मिथाइल प्रोपाइल। कहिलेकाहीँ यो 5 र यसलाई चाहिँ सेपरेट गर्नको लागि यसलाई ड्यास पनि लेख्ने भन्छ, त्यो पनि सही छ हैन। ड्यास नलेखे पनि सही छ, लेखे पनि सही छ है, लेखे पनि सही, नलेखे पनि सही। 1 ड्यास हैन, 1 ड्यास 2 ड्यास 3 ड्यास यसरी गरे पनि हुन्छ। त्यसमा चाहिँ आइयुपिएसीले केही पनि चाहिँ कन्फ्युजन गर्दैन, आइयुपिएसी एक्सेप्ट गर्छ जुन पनि, ड्यास लेखे पनि नलेखे पनि। ओके, अब 5मा रहेछ 1 मिथाइल प्रोपाइल। त्यसपछि मेन ओथ रुट त यो हो, नौवटा कार्बन, नौवटा कार्बन छ भने non carbon to carbon single bond AN 5 1 methyl propyl non, यसको नाम रहेछ यसरी। यसको नाम कसरी लेख्ने? यसरी लेख्ने। ओके, मजा आइरहेछ, मजा आइरहेछ हैन। ओके, ल यो अल्केन छ, यो अल्केनमा हामी नेमिङ गरौँ। पहिला हाइड्रोजन लगाउँ, यसमा चाहिँ तिनवटा हाइड्रोजन, यसमा दुईवटा हाइड्रोजन, यसमा पनि दुईवटा हाइड्रोजन। हाइड्रोजन लगाउन हामी सिकेका छौँ है। कार्बनको चारवटा भ्यालेन्सी हुन्छ, त्यसकै आधारमा हामी हाइड्रोजन लगाउँछौँ चारवटा पुर्याउनको लागि, बोन्ड चारवटा पुर्याउनको लागि हैन। यसमा पनि तिनवटा, यसमा पनि तिनवटा, यसमा कति होला? 1 2, अर्को दुईवटा आवश्यक छ। यसमा 1 2 3 एउटा आवश्यक छ। ओके, ल यो एउटा अल्केन छ, यो अल्केनमा एउटा सब्स्टिट्युएन्ट छ। यो अल्केनमा एउटा सब्स्टिट्युएन्ट हामी देखिरहेछौँ। Longest carbon to carbon chain select गरिहाल्छ। ल ओके, नेमिङ गर्ने स्टार्ट गरौँ। Longest carbon to carbon chain पहिला त सेलेक्ट गरौँ हैन। फर्स्ट रुल नै के हो? कुनै अर्ग्यानिक कम्पाउन्डको आइयुपिएसी रुल लेख्यो भन्यो भने, लेख भन्यो भने, लेख्नुहोस् भन्यो भने के गर्ने? फर्स्ट रुल त्यही नै हुन्छ, longest carbon to carbon chain select गर्नुपर्छ। ल यसमा हेरौँ, longest carbon to carbon chain 1 2 3 4 5 6 7 8 हैन, यहाँ 8 छ।
1 2 3 4 5 6 7 8, आठवटै छ, माथि पनि आठवटा छ, तल पनि आठवटा छ। 1 2 3 4 5 6 7, सातवटा मात्रै छ। 1 2 3 4 5 6 7 8, 8 छ हैन। ल यसो गरौँ, 1 2 3 4 5 6 7 8, यसमा एउटा पनि अर्को कार्बन थपौँ हैन, ताकि हामीलाई यो कम्प्लेक्स सब्स्टिट्युएन्ट होस् र यो कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ कसरी गर्ने भन्ने कन्सेप्ट क्लियर होस् है। यो त आठवटा मात्रै भएको भए हामीले यसरी सिलेक्ट गर्थ्यौँ है, यसरी सिलेक्ट गर्थ्यौँ, यसरी सिलेक्ट गर्थ्यौँ ताकि चाहिँ धेरैभन्दा धेरै सब्स्टिट्युएन्ट त्यहाँ ओथ रुटमा परोस्, मेन चेनमा परोस्। अहिले हामी तल आउनु पर्दैन, माथि यो चाहिँ छ 1 2 3 4 5 6 7 8 9 हैन। कम्प्लेक्स सब्स्टिट्युएन्ट हामीले देखिरहेछ, ऊ तल छ, कहाँ छ तल झुन्डिया छ। ओके ल 1 2 3 4 5, 1 2 3 4 5, पाँचवटै कार्बनमा आइरहेछ। ओके यसो गरौँ न त, हामी चाहिँ यसको नेमिङ पनि नम्बरिङ पनि चेन्ज गरौँ होइन। यो चाहिँ यता गरौँ 1 2 3 4 5 6मा, 1 2 3 4 5 6मा सब्स्टिट्युएन्ट छ, 1 2 3 4 5 5मा सब्स्टिट्युएन्ट छ। त्यही भएर हामी नम्बरिङ कहाँबाट गर्ने, 1 2 यताबाट गर्ने। यताबाट गर्ने बेला 6मा आइरहेको थियो, यता गर्ने बेला 5मा आइरहेको छ सब्स्टिट्युएन्ट। यो होल सब्स्टिट्युएन्ट, यो होल सब्स्टिट्युएन्ट छ एउटा हैन। त्यही भएर नम्बरिङ उता उता गऱ्यो, यो छेउमा गऱ्यो 5 6 7 8 9 10। ओके ल यो सब्स्टिट्युएन्ट छ। अब नाम लेख्न स्टार्ट गरौँ। यो सब्स्टिट्युएन्टलाई हेरौँ। पहिला त हामीले के गर्ने, नाम लेख्ने बेला सब्स्टिट्युएन्टलाई हेर्ने, एकदमै सजिलो है, धेरैभन्दा धेरै सजिलो हुन्छ। अब आइयुपिएसी नेम प्र्याक्टिस गर्दा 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 धेरैभन्दा धेरै सजिलो, एकदम देख्न बित्तिकै नाम लेख्न सुरु भइहाल्छ है। तर बेसिक रुल्सहरू जान्नु पर्यो है। बेसिक रुल्स जान्नको लागि naming of alkane, naming of alkene and alkyne ठ्याक्कै यो युट्युब च्यानलमा अपलोड भएको छ दुईवटा भिडियो, आइयुपिएसी नोमेनक्लेचरको पार्ट 1 र पार्ट 2, त्यसलाई हेर्दा राम्रो हुन्छ। ओके हामीले नम्बरिङ गर्यो, नम्बरिङ गर्ने सिलेक्सन ओथ रुट पनि सिलेक्ट गर्यो र सब्स्टिट्युएन्टको नाम लेख्न चाहिरहेछ, तर यो सब्स्टिट्युएन्ट अजिबको देखिन्छ, यो होला के भन्ने जस्तो चाहिँ देखिन्छ, तर यो हामीलाई थाहा भयो कम्प्लेक्स सब्स्टिट्युएन्ट रहेछ हैन। यसलाई हामी इथाइल पनि लेख्न सक्दैनौँ, यसरी पनि लेख्न सक्दैनौँ, इथाइल यहाँ बचिहाल्छ। अब यो कार्बनमा चाहिँ, यो कार्बनमा कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेको इजी कुरो हो है। यो ओथ रुटमा देखिएको कार्बन छ, जुन कार्बन छ त्यो कार्बनमा दुईवटा अरू एटमहरू जोडिदिया छ भने अथवा ग्रुप अफ एटम जोडिदिया छ भने त्यो कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। जस्तो कि यो कार्बनमा के छ, सिधाका सिधा यहाँ जोडिया छ, तर यो यतै मात्रै जोडिया छैन। यो कार्बनसँग दुईवटा एटम अथवा ग्रुप अफ एटम जोडिन्छ भने यो ओथ रुटमा भएको कार्बन, मेन चेनमा भएको कार्बनसँग जोडिएको कार्बन यदि चाहिँ दुईवटा एटम अथवा चाहिँ ग्रुप अफ एटमसँग जोडिएको छ भने त्यसलाई हामी के भन्छौँ, कम्प्लेक्स सब्स्टिट्युएन्ट भन्छौँ। फेरि एटम त हाइड्रोजन पनि हो, हाइड्रोजनलाई यसमा गरिँदैन है, हाइड्रोजन बाहेकको है। यसमा त फेरि तिनवटा पनि छ, 1 2 3 तिनवटा एटम जोडिदिएको छ। यसरी होइन, यो कार्बनसँग चाहिँ, यो कार्बनसँग हाइड्रोजन बाहेक अरू एटमहरू जोडिएको हुनु पर्यो हैन, अथवा ग्रुप अफ एटम जोडिएको हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ, कम्प्लेक्स सब्स्टिट्युएन्ट भन्छौँ। यी दुईवटा जोडिएको छ हाइड्रोजन बाहेक, यो हाइड्रोजन बाहेक दुईवटा जोडिएको छ हैन, यो कार्बनसँग, यो कार्बनसँग। त्यसो भए यो कम्प्लेक्स सब्स्टिट्युएन्ट हो, इजी कम्प्लेक्स सब्स्टिट्युएन्ट चिन्ने तरिका त्यो हो। अब के गर्ने, यो सब्स्टिट्युएन्टको नाम अजिब छ, त्यही भएर हामी यसलाई कम्प्लेक्स सब्स्टिट्युएन्टको रूपमा हेर्छौँ र कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ गर्ने बेला, नम्बरिङ गर्ने बेला फर्स्ट नम्बर यो कार्बनलाई दिन्छौँ, जुन कार्बन यो कार्बनसँग जोडिएको छ, ओथ रुटमा जोडिएको कार्बन, र लङ्गेस्ट चेन हामीले हेर्छौँ यसमा। अब लङ्गेस्ट चेन हेरौँ, 1 2 दुईवटा छ हैन, 1 2 1 2, यता जाने बेला दुईवटा छ, तल आउने बेला पनि दुईवटा छ हैन, 1 2 3 तिनवटा छ हैन। हेरौँ त ल, 1 2, यता जाने बेला दुईवटा मात्र कार्बन छ, तर यता आउने बेला 2 3 तिनवटा कार्बन रहेछ क्या, तिनवटा कार्बन रहेछ। Follow the IUPAC rule for substituent also हैन, सब्स्टिट्युएन्ट अल्सो 1 2 3 सिधाको सिधा यो कार्बनसँग यो कार्बन, यो कार्बनसँग यो कार्बन, कन्टिन्युस चेन भयो कि भएन? भयो। त्यही भएर हामीले हेरेको छ कि सब्स्टिट्युएन्टमा पनि आइयुपिएसी रुल फलो भएको छ कि भएको छैन भनेर हेर्नु पर्यो। अब यो सब्स्टिट्युएन्टको नाम हामी इजी तरिकाले लेख्न सक्छौँ। यसमा के रहेछ, यो 1 2 3 तिनवटा कार्बन रहेछ, प्रोपाइल लेखिहाल्छौँ, तर यो प्रोपाइलभित्र फर्स्ट नम्बरको कार्बनमा मिथाइल रहेछ, नाम लेखौँ 1 मिथाइल, के छ 1 मिथाइल, त्यसपछि 1 मिथाइल मिथाइल छ, त्यसपछि के छ 1 2 3 हैन, 1 2 3 1 methyl propyl, 1 methyl propyl कति नम्बरकोमा छ यो कति नम्बरमा छ? 5 नम्बरमा छ। यो होल सब्स्टिट्युएन्ट हो नि त, यो 1 मिथाइल प्रोपाइल त, 1 मिथाइल प्रोपाइल त होल सब्स्टिट्युएन्ट हो। यो सबै सब्स्टिट्युएन्ट कहाँ छ? 5 नम्बरकोमा छ। 5 1 मिथाइल प्रोपाइल, त्यसपछि 1 2 3 4 5 6 7 8 9 10, 10लाई हामीले के लेख्छौँ? डेक लेख्छौँ। Carbon to carbon single bond. Okay, यसरी हुन्छ यसको करेक्ट नेमिङ। ओके, अब हामी एक दुईवटा अल्किन र अल्काइनको ट्राई गरौँ, त्यसपछि चाहिँ बाँकी कुरा गरौँ ल। ओके, अल्किन र अल्काइनको ट्राई गरौँ। अल्किन र अल्काइनको जस्तो कि यस्तो कम्पाउन्ड छ, यस्तो कम्पाउन्ड छ, यस्तो कम्पाउन्ड छ। ल ल, हाइड्रोजन लगाऊ, हाइड्रोजन लगाऊ। यसमा कति पनि हाइड्रोजन चाहिँदैन, यसलाई एउटा हाइड्रोजन, यसलाई तिनवटा हाइड्रोजन चाहिन्छ, यसलाई तिनवटा हाइड्रोजन, यसलाई तिनवटा हाइड्रोजन, यसलाई एउटा हाइड्रोजन। ल ओके, अब यो अल्किन छ किनभने carbon to carbon double bond देखिहालेछ, easy. Carbon to carbon कुनै एक ठाउँमा पनि carbon to carbon double bond छ भने त्यसलाई अल्किन, कुनै एक ठाउँमा पनि carbon to carbon triple bond छ भने त्यसलाई हामी के भन्छौँ? अल्काइन भनेर भन्छौँ। ओके, ल ओथ रुट सेलेक्ट गरौँ, longest carbon to carbon chain हैन, सिलेक्सन, सिलेक्ट ओथ रुट हैन, ओथ रुट भनेको longest carbon to carbon chain select गरौँ। 1 2 3 4 5 6, छवटा छ हैन, 1 2 3 4 5 6 छवटा छ। हामी जता पनि जान्छौँ चाँडै हैन। यदि डबल बन्ड देखिन्छ भने त्यसलाई चाहिँ मेन चेनमा इन्क्लुड गर्नै पर्छ। We must include double bond or triple bond in main chain. यदि डबल बन्ड ट्रिपल बन्ड देखिन्छ भने मेन चेनमा त्यसलाई इन्क्लुड गर्नै पर्छ। हामी यसरी तल गयो भने त्यो भएन, सिलेक्सन नै फर्स्टमै हामी मिस खायौँ, फेल खायौँ हामी। त्यही भएर सिलेक्सन अफ ओथ रुट के हुन्छ? डबल बन्ड इन्क्लुड हुने गरी हुन्छ यो हो, अरू जसुकै होस् डबल बन्ड छ भने डबल बन्ड इन्क्लुड गर्नै पर्छ हैन। अल्किन र अल्काइन लेख्ने तरिका हैन, मुख्य कुरो यही हो। अल्किन र अल्काइन छ भने सम्भव भएसम्म जति धेरै डबल बन्ड अथवा ट्रिपल बन्ड इन्क्लुड गर्न सक्यो त्यति धेरै आइयुपिएसी खुस हुन्छ, खुस खुस। ओके, हामी खुस पार्यो, आइयुपिएसीले के गर्यो? खुसी पार्यो। ओके, खुस आइयुपिएसी, वाउ। 1 2 3 4 5 6 छवटा कार्बन हैन, 1 2 3 4 5 6, यहाँ पनि छवटा कार्बन थियो, तर हामी डबल बन्ड यता देख्यौँ, डबल बन्ड जता देखिन्छ त्यतैतिर दौड्ने हो है। ल second video IUPAC nomenclature of alkene and alkyne, second video गएर हेर्नु मास्टर केमिस्ट्री मास्टर युट्युब च्यानलमा। ओके, ल अब त्यसो भए यो सब्स्टिट्युएन्ट देखिन्छ, यो सब्स्टिट्युएन्टको यो ओथ रुटमा भएको यो कार्बनसँग एउटा कार्बन देखिन्छ, जुन कार्बनसँग चाहिँ दुईवटा अर्को सब्स्टिट्युएन्ट जस्तो देखिन्छ हैन। यो चाहिँ यो सब्स्टिट्युएन्ट मात्रै होइन, यो चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। अब यसको नेमिङ कसरी गर्ने? पहिला त नम्बरिङ गर्नु पर्यो, 1 2 हैन, डबल बन्ड यहाँबाट नजिक पर्छ, 1 2 3 4, 4 नम्बरमा यता 1 2, 2 नम्बरमा यता, त्यही भएर हामी एक गर्छौँ 1 2 3 4 5 6 हैन। सब्स्टिट्युएन्ट पनि यहाँबाट नजिक पर्थ्यो, 1 2 3 1 2 3 4 हैन। तर सब्स्टिट्युएन्ट जताबाट नजिक पऱ्यो भने डबल बन्ड र सब्स्टिट्युएन्ट छ भने डबल बन्ड अथवा ट्रिपल बन्ड छ र सब्स्टिट्युएन्ट छ भने डबल बन्ड र ट्रिपल बन्डको प्रायोरिटी सब्स्टिट्युएन्ट भन्दा के हुन्छ? नम्बरिङ गर्ने बेला धेरै हुन्छ हैन। पहिला त अझ फङ्सनल ग्रुप हुन्छ, फङ्सनल ग्रुप भएको कम्पाउन्ड अहिले छैन हामीसँग, फङ्सनल ग्रुप छैन यसमा। डबल बन्ड अथवा ट्रिपल बन्ड र सब्स्टिट्युएन्ट डबल बन्ड छ, सब्स्टिट्युएन्ट भन्दा डबल बन्डको प्रायोरिटी धेरै हुन्छ। तर अहिले चाहिँ डबल बन्ड सब्स्टिट्युएन्ट 3 नम्बरमा पर्यो अनि डबल बन्ड पनि 3 नम्बरमा पर्थ्यो भने हामी डबल बन्डलाई प्रायोरिटी दिन्थ्यौँ। अहिले त के छ? डबल बन्ड नै नजिक छ, डबल बन्ड के छ? पर छ हैन, डबल बन्डको प्रायोरिटी दिने, सब्स्टिट्युएन्ट भन्दा डबल बन्डको प्रायोरिटी धेरै। सब्स्टिट्युएन्ट पनि टाढा छ यताबाट गर्ने बेला, यताबाट गर्ने बेला सब्स्टिट्युएन्ट पनि नजिक छ हैन। त्यो केही पनि दुविधा, खेदजनक, आपत्तिजनक गर्नुपर्ने छैन। ओके, नम्बरिङ गरौँ। नम्बरिङ भइसक्यो, सब्स्टिट्युएन्ट पनि नजिक, डबल बन्ड पनि नजिक। तर यो सब्स्टिट्युएन्टको नाम हामी लेख्न खोजिरहेछौँ, हामी लेख्न सकिरहेको छैनौँ, किनभने यो सब्स्टिट्युएन्ट कस्तो रहेछ? कम्प्लेक्स सब्स्टिट्युएन्ट रहेछ। कम्प्लेक्स सब्स्टिट्युएन्टको लागि अब के गर्ने? Assign the first number to the carbon connected with main chain. This is the carbon connected with main chain. First number. Then follow the IUPAC rule for the substituent. हैन, यता जाने 2 नम्बर, यता जाने 2 नम्बर, जता गए पनि एउटै कुरो छ हैन। ए हामीले त्यसो भए यसको नाम के लेख्ने? इथाइल लेख्ने। दुईवटा कार्बन रहेछ इथाइल, तिनवटा कार्बन।
थियो भने प्रोपाइल, हैन? सब्स्टिट्युएन्ट हो नि त। सब्स्टिट्युएन्टको नाम अन्तिममा वाइएल लेखिन्छ। अल्काइल हो भने we end name with YL, हैन? अल्काइल, मिथाइल, प्रोपाइल, ब्युटाइल, हैन? त्यसरी लेखिन्छ। ओके ल, अब इथाइल लेखिन्छ, तर यो इथाइलमा भएको फर्स्ट कार्बनसँग के छ? एउटा के छ? CH3 group छ। के छ रे? CH3 group छ। त्यसो भए हामी के लेख्छौँ? यो सब्स्टिट्युएन्टको नाम लेख्छौँ। 3 नम्बरमा के छ? यो होल सब्स्टिट्युएन्ट छ। 3 नम्बरमा होल सब्स्टिट्युएन्ट छ। सब्स्टिट्युएन्टलाई हामी के लेख्छौँ? ब्राकेटभित्र लेख्छौँ। 1मा मिथाइल, 1मा के छ? मिथाइल, 1मा के छ? मिथाइल। त्यसपछि नाम के हो? इथाइल हो। नाम के हो? इथाइल हो। यो ओत्रुट के हो? छवटा carbon X, carbon to carbon double bond, ANE लेख्ने नलेख्ने? डबल बन्ड टूमा के छ? इएनई छ, इएनई हो, हैन? ए यसलाई हामी ब्राकेटमा लेख्छौँ 3 1 methyl ethyl hex 2 ene। Complex सब्स्टिट्युएन्टको नाम यसरी हुन्छ। ओके, अर्को एउटा हेरौँ, अर्को एउटा हेरौँ, अर्को एउटा हेरौँ। ल, 1 2 3 4 5 6 7 8 9, हैन? 1 2 1 2। ओके ल, यस्तो रहेछ। 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9। यसलाई हामी 10वटा गराउँ त, हैन? 10वटा भन्यो भने डेक, 11वटा अनडेक, 12वटा डोडेक, ट्राइडेक, टेट्राडेक, पेन्टाडेक, हेक्साडेक, त्यसरी हुँदै जान्छ। ल ओके, मेन चेन हामीले सेलेक्ट गरौँ। यो अल्केन रहेछ, यो के रहेछ? अल्केन रहेछ। हामीले भर्खरै अल्केनको हेरौँ। एउटा चाहिँ हामीले यहाँ चाहिँ बुझ्नुपर्ने कुरा छ, एक्सेप्सन कुरा छ, अथवा चाहिँ रुललाई बुझ्नै पर्ने कुरो छ एक्सेप्सन भन्दा पनि, हैन? जुन हामीले कम्प्लेक्स सब्स्टिट्युएन्टको लागि रुल लेखेका छौँ, त्यो रुललाई बुझ्नै पर्ने कुरो छ। ठ्याक्कै यहाँबाट बुझिने छ के हो त भन्न खोजेको। ल ओके, 1 2 3 4 5 6 7 8 9 10। सब longest carbon to carbon chain त यही नै हो। Longest carbon to carbon chain, longest carbon to carbon chain हो। शाहरुख खान जस्तो भयो कि अलि भएन, अलि भएन। ल okay, longest carbon to carbon chain त यही नै हो, हैन? यो लङ्गेस्ट कार्बन टु कार्बन चेनमा एउटा सब्स्टिट्युएन्ट रहेछ यस्तो प्रकारको। यो के होला? 1 2 3 4 5 पेन्टाइल होला? होइन। किन? किनभने यो जुन कार्बनसँग जोडिएको छ त्यो कार्बन अरू दुईवटा कार्बनसँग जोडिएको छ, त्यही भएर यो के हो? कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। जुन कार्बन मेन चेनसँग जोडिएको कार्बन हाइड्रोजन बाहेक अरू दुई वा दुईभन्दा बढी एटम अथवा ग्रुप अफ एटमसँग जोडिन्छ भने त्यो कम्प्लेक्स सब्स्टिट्युएन्टको रूपमा हामीले लेख्नुपर्छ। ओके, यहीँ यो कार्बन चाहिँ हाइड्रोजन बाहेक पनि दुईवटा कार्बनसँग हामी देखिसकेका छौँ, हैन? यो कार्बनले दुईवटा बोन्ड बनाइसकेको छ अरू कार्बनसँग, हैन? एउटा मात्रै कार्बन जोडिएको छ? छैन, दुईवटा कार्बन यताबाट पनि यताबाट, अर्को पनि हुन्थ्यो भने यसरी, हैन त? ल अर्को पनि बनाइदिउँ न त, के छ त? ओके छ, ओके छ, ओके छ, नबनाऊ ल, ठिक छ। त्यो अर्को कार्बन बनाउनेवाला म पछि गर्छु। ओके ल, यहाँनिर हेरौँ, 1 2 3 4 5 6 7 8 9 10, 10वटा छ। अनि यसमा चाहिँ के छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट छ। अब यसलाई चाहिँ नम्बरिङ गरौँ, 1 2 3 4 5, 5 नम्बरमा सब्स्टिट्युएन्ट आइरहेछ। यो होल सब्स्टिट्युएन्ट हो। यो के हो? सब्स्टिट्युएन्ट हो, ब्रान्च हो। 1 2 3 4 5 6, 6 नम्बरमा आइरहेछ। हामी नम्बरिङ यताउता गर्छौँ, 1 2 3 4 5 6 7 8 9 10 नम्बरिङ गऱ्यौँ। यो सब्स्टिट्युएन्टको नाम लेखौँ, कम्प्लेक्स छ, म पेन्टाइल पनि लेख्न सक्दिनँ, प्रोपाइल पनि लेख्न सक्दिनँ, के लेख्छु त? ल हेरौँ। अब यसमा चाहिँ के छ? 1 2 3 4 5, पाँचवटा कार्बन छ, होइन? 1 2 3 4 5। म यसलाई के लेख्ने? पेन्टाइल लेख्ने। के लेख्ने? पेन्टाइल लेख्ने। यही हो रुल फेल खाने कुरो, हैन? यही हो रुल फेल खाने कुरो। हामी अघिदेखि के भनिरहेछौँ? अघिदेखि के भनिरहेछौँ? Assign the first number to the carbon connected with main chain। यसलाई फर्स्ट नम्बर दिने हो, यसलाई फर्स्ट नम्बर दियो अथवा यसलाई फर्स्ट नम्बर दियो भने कुरोकानी त्यहीँबाट गडबड भइसक्यो, हैन? यसलाई फर्स्ट नम्बर दियो भने म यता तिनवटा मात्रै भेट्न सक्छु, यता पनि तिनवटा मात्रै भेट्न सक्छु, यता गयो भने पनि, हैन? तर यसलाई फर्स्ट नम्बर दियो भने पाँचवटा भेट्छु, म पेन्टाइल लेख्न सक्छु, हैन? तर त्यो रुल होइन। के हो रुल त? के हो? आइयुपिएसी रुल फलो गर्नुभन्दा पहिला के हो?
फर्स्ट नम्बर त्यो कार्बनलाई दिने जुन कार्बन मेन चेनसँग जोडिएको छ, त्यसपछि बल्ल IUPAC select the longest carbon chain for substituent भन्ने। यता जाउँ, 1 2 3, यता गए पनि 1 2 3 एउटै हो। ए मैले सिलेक्ट गरेँ योलाई हैन, ए प्रोपाइल लेख्न खोजेँ नि त मैले, प्रोपाइल लेख्न खोजेँ हैन, तिनवटा कार्बन प्रोपाइल। तर यहाँ के छ, दुईवटा कार्बन छ, इथाइल छ। 1 नम्बरमा के रहेछ, इथाइल रहेछ। ल मैले हाइड्रोजन हालेँ भने यो हुन्छ है, हाइड्रोजन राखेँ भने पनि यो हुन्छ, हालेँ भने पनि यो हुन्छ। ओके छ, ओके छ, ओके छ, ओके छ। यसमा हाइड्रोजन एउटा, यसमा दुईवटा, यसमा पनि दुईवटा, यसमा पनि दुईवटा, यसमा पनि तिनवटा, यसमा तिनवटा, यसमा दुईवटा, यसमा कति एउटा, यसमा कति दुईवटा, यसमा कति तिनवटा। गाजाङ गुजुङ त भएको छैन, भएको छैन, बुझिन्छ। ल अब सब्स्टिट्युएन्टको नाम बल्ल म लेख्न सक्छु। सब्स्टिट्युएन्टको नाम के गर्न सक्छु, लेख्न सक्छु। यो कार्बनलाई फर्स्ट नम्बर दिएँ अनि लङ्गेस्ट कार्बन भेटे सब्स्टिट्युएन्टको लागि। के छ, 1मा के छ, इथाइल छ हैन। नाम लेख्ने त त्यही हो नि, यसको नाम लेख्नु पर्यो पहिला। यसको नाम के, 1मा इथाइल के छ, दुईवटा, यो इथाइल हो नि त, इथेनबाट बनेको जस्तो देखिन्छ इथाइल। अनि यो आफै के हो, सब्स्टिट्युएन्ट नै हो, प्रोपेनबाट बनेको जस्तो देखिन्छ, सब्स्टिट्युएन्ट नै हो, होल त सब्स्टिट्युएन्ट हो, यो होल सब्स्टिट्युएन्ट नै हो। 1मा के छ, इथाइल छ, यसमा यो के हो, प्रोपाइल हो, यो आफू के हो, प्रोपाइल। प्रोपाइल भित्र सब्स्टिट्युएन्ट, सब्स्टिट्युएन्ट विदिन सब्स्टिट्युएन्ट हैन। यो कति नम्बरको कार्बनमा छ, 5 नम्बरको कार्बनमा छ। मुख्य कुरो त्यही हो, मुख्य कुरो त हाम्रो ओत रुट जरो त यो हो, सब्स्टिट्युएन्टको जरो यो हो, मुख्य जरो यो हो हैन। 5 1 इथाइल प्रोपाइल, त्यसपछि नाम टेकेन DECANE, ओत रुट देख सफिक्स ANE, carbon to carbon single बोन्डमा देखिन्छ हैन। 5 1 इथाइल प्रोपाइल डेकेन यसको नाम हुने रहेछ। ओके छ, ओके छ, ल ओके छ, ओके छ। एउटा हेरौँ, ल ओके, यो हेरौँ, के हेरौँ, यो हेरौँ, के हेरौँ, यो हेरौँ। ल ठिक छ, यो हेरौँ। एउटा अल्काइन रहेछ, ट्रिपल बन्ड छ, यो कम्पाउन्डको नाम लेखौँ हैन। एउटा कम्प्लेक्स सब्स्टिट्युएन्ट पनि छ, एउटा अर्को सब्स्टिट्युएन्ट मात्रै पनि देखिन्छ। यो कार्बनसँग एउटा कार्बन मात्रै छ, यो कार्बनसँग हाइड्रोजन मात्रै जोडिन्छ हैन, यस्तो छ। ल हाइड्रोजन लगाऊँ, CH2 CH CH CH3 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 हैन। के छ यो, यसलाई चाहिँदैन, यसलाई एउटा हाइड्रोजन चाहिएको अवस्था छ। ओके छ, ओके। ल ल यसो गरौँ त, यसमा पनि एउटा CH3 थपिदिउँ हैन। ल ओके, ओथ रुट सेलेक्ट गरौँ, 1 2 3 4 5 6, छवटा कार्बन, 1 2 3 4। यसलाई त इन्क्लुड गर्नै पर्यो है, यसलाई इन्क्लुड गर्नु पर्यो। यहाँबाट 1 2 3 4 5 6 यता गयो भने सक्यो काम। यसलाई चाहिँ छोडेर यसलाई सब्स्टिट्युएन्ट मानेर छवटा कार्बन रहेछ नि त, 1 2 3 4 5 6, 1 2 3 4 5 6, छवटा कार्बन छ, 1 2 1 2 3 4 5 6। यसरी यसलाई सब्स्टिट्युएन्ट मानेर मैले यसरी ओथ रुट सिलेक्ट गरेँ भने यो गलत हुन्छ हैन। त्यो भएर डबल बोन्ड अथवा ट्रिपल बोन्ड छ भने त्यसलाई चाहिँ मस्ट बी इन्क्लुडेड हैन। डबल बोन्ड ट्रिपल बोन्ड छ भने मस्ट बी इन्क्लुडेड है। यो सब्स्टिट्युएन्ट होइन, यो सब्स्टिट्युएन्ट होइन, यो त ओथ रुटभित्र पर्न पर्यो, यो ओथ रुटभित्र पर्छ हैन। ट्रिपल बोन्ड भएको कार्बन ओथ रुटभित्र पर्छ र ट्रिपल बोन्ड भएको कार्बनसँग के छ, छवटा नै के छ, कार्बन नम्बर छ। ल अब नेमिङ गरौँ। नेमिङ कसरी गर्ने? डबल बोन्ड र ट्रिपल बोन्ड सब्स्टिट्युएन्ट छ, यहाँ पनि सब्स्टिट्युएन्ट छ है, यो एउटा होल सब्स्टिट्युएन्ट हो, यो पनि सब्स्टिट्युएन्ट हो, यो पनि सब्स्टिट्युएन्ट हो, होल सब्स्टिट्युएन्ट छ। अब चाहिँ के छ, सब्स्टिट्युएन्ट र ट्रिपल बोन्ड छ भने नम्बरिङ कसरी गर्ने? डबल बोन्ड र ट्रिपल बोन्डको प्रायोरिटी के हुन्छ, धेरै हुन्छ। डबल बोन्ड ट्रिपल बोन्ड जहाँबाट नजिक त्यहीँबाट 1 2 3 4 5 6, ओके छ। 3 नम्बरमा यो सब्स्टिट्युएन्ट रहेछ, 3 नम्बरमा के रहेछ, यो सब्स्टिट्युएन्ट रहेछ, 3 नम्बरमै यो सब्स्टिट्युएन्ट रहेछ, 4 नम्बरमा यो सब्स्टिट्युएन्ट रहेछ। यो सब्स्टिट्युएन्टको नाम त यसको पनि मिथाइल, यसको पनि मिथाइल हैन, किनभने यो कार्बन जुन कार्बनसँग जोडिएको छ, यो कार्बन हाइड्रोजनसँग मात्रै जोडिएको छ हैन। त्यही भएर यो चाहिँ के होइन, कम्प्लेक्स सब्स्टिट्युएन्ट होइन। यदि दुईवटा कार्बन यसरी जोडिन्थ्यो भने यो पनि के हुन्थ्यो, कम्प्लेक्स सब्स्टिट्युएन्ट हुन पुग्थ्यो।
तर चाहिँ हाइड्रोजनसँग माथि जोडिएको छ। कम्प्लेक्स सब्स्टिट्युएन्ट हुनको लागि जुन कार्बन मेन चेनसँग जोडिएको छ त्यो कार्बनसँग हाइड्रोजन बाहेक अरू दुईवटा एटम अथवा ग्रुप अफ एटम जोडिएको छ भने त्यो के हो? कम्प्लेक्स सब्स्टिट्युएन्ट। यो सब्स्टिट्युएन्ट कम्प्लेक्स सब्स्टिट्युएन्ट। यो कार्बनसँग तीनवटा कार्बन जोडिएको छ, त्यही भएर यो के हो? कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। के हो? कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। ल, अब यसको नाम मिथाइल मिथाइल लेखिहाल्छौँ हामीले, सुरुमै लेख्छौँ मिथाइल मिथाइल, हैन? तर यसको नाम के छ? यसको नाम के? यसको नाम त कम्प्लेक्स सब्स्टिट्युएन्ट हो। यसलाई त हामीले के गर्नु पर्यो? आइयुपिएसी रुल फलो गर्नु पर्यो। Assign first number to the carbon connected with carbon. यसलाई फर्स्ट नम्बर दियो भने गडबड हुन्छ। अब 1 2, ल हेर्नु त, मैले यहाँबाट कहाँ जान सक्छु? यतिसम्म मात्रै जान सक्छु नि त, होइन? तिनवटा कार्बन मैले इन्क्लुड गर्न सक्छु र सब्स्टिट्युएन्टको लङ्गेस्ट कार्बन चेनमा? सक्दैन, होइन? किनभने यो कार्बनलाई फर्स्ट नम्बर दिन बित्तिकै कि त यता जान्छु कि त यता जान्छु, यता गयो भने दुईवटा, यता गयो भने दुईवटा, तल गयो भने दुईवटा। अनि यो चाहिँ सब्स्टिट्युएन्टको लागि के हुने भयो? मेन चेन जस्तो हुने भयो। अनि यो र यो चाहिँ के भयो? सब्स्टिट्युएन्ट भयो। वानमा मिथाइल, वानमा मिथाइल, होइन? 1,1 डाइमिथाइल, होइन? इथाइल, 1,1 डाइमिथाइल इथाइल हुने भयो यसको नाम। अब हेरौँ, होल पार्टको नाम लेखौँ। ल, वानमा, टूमा, थ्रीमा, थ्री र फोरमा मिथाइल, त्यसपछि यसमा चाहिँ 1,1 डाइमिथाइल इथाइल, होइन? यो मिथाइल पहिला आयो, होइन? ल, के आउँछ? मिथाइल पहिला आउँछ, मिथाइल पहिला आउँछ, होइन? डाइमिथाइल इथाइल भन्दा मिथाइल पहिला आयो, होइन? यसको चाहिँ अल्फाबेटिकल अर्डर अनुसार नाम लेख्नु पर्यो। तिनमा मिथाइल छ, फोरमा के छ? मिथाइल छ। 3,4 dimethyl, 3,4 dimethyl। त्यसपछि थ्रीमा के छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट छ। कम्प्लेक्स सब्स्टिट्युएन्टको नाम हामी के लेख्छौँ? ब्राकेटमा लेख्छौँ, होइन? कम्प्लेक्स सब्स्टिट्युएन्टको नाम हामी के लेख्छौँ? ब्राकेटमा लेख्छौँ। अलि यताबाट लेखौँ है। थ्रीमा के छ? मिथाइल छ, फोरमा पनि मिथाइल छ, दुईटा मिथाइल छ, त्यही भएर हामीले डाई लेख्यौँ। तिनवटा भएको भए ट्राई लेख्थ्यौँ। 3,4 डाइमिथाइल, होइन? त्यसपछि कम्प्लेक्स सब्स्टिट्युएन्ट छ 3 नम्बरमा, ब्राकेट स्टार्ट गरौँ, होइन? के रहेछ? वानमा मिथाइल, अर्को पनि वानमा मिथाइल, 1,1 dimethyl, 1,1 dimethyl। त्यसपछि होल के हो? होल वानमा मिथाइल, यता पनि वानमा मिथाइल। होल आफू के हो? आफू चाहिँ इथाइल हो। दुईवटा कार्बन छ नि त मेन चेन जस्तोमा, होइन? सब्स्टिट्युएन्टको ब्राकेट बन्द। त्यसपछि के छ? छवटा कार्बन छ, छवटा कार्बन त हेक्स, एउटा ट्रिपल बन्ड छ। कति नम्बरमा? वानमा, 1 YNE। यसको नाम हुने भयो, यसको नाम करेक्ट नेम, होइन? 3,4 dimethyl, 1,1 dimethyl ethyl। यहाँ पनि मिथाइल दुईवटा छ, यहाँ पनि मिथाइल दुईवटा, टेट्रा मिथाइल किन नलेखेको? त्यो लेख्ने होइन, होइन? यो त सब्स्टिट्युएन्ट छुट्टै हो नि त, यो त कम्प्लेक्स सब्स्टिट्युएन्ट हो नि त, यो सब्स्टिट्युएन्ट मात्रै हो। यिनीहरूको डाइमिथाइल यो र यो उस्तै हो, तर यो उस्तै होइन। यो के हो? यो सब्स्टिट्युएन्ट हो। 1,1 डाइमिथाइल इथाइल हो, यो त मिथाइल मात्रै हो होइन, होइन? टेट्रा मिथाइल, त्यो भएर लेखिँदैन, यसलाई चाहिँ ब्राकेटभित्र लेखिन्छ। ओके, यसको करेक्ट नेम यो हुन्छ। ओके, ल, ओके छ, ओके छ। ल, त्यसो भए हामी एउटा कुरा गरौँ, एउटा कुरा गरौँ, बन्ड लाइन नोटेसन। म बन्ड लाइन नोटेसन हरेक भिडियोमा देखाइरहेको छु है। बन्ड लाइन नोटेसन हरेक भिडियोमा म देखाइरहेको छु है। ल, यसको नाम लेखौँ, यसको नाम लेखौँ, यसको नाम लेखौँ। यहाँ पनि कार्बन, यहाँ पनि कार्बन, इन्ड र बेन्डिङमा कार्बन, अरू ड्यास भएको डबल बन्ड अथवा ट्रिपल बन्ड होइन, सिङ्गल बन्ड छ, यो अल्किन मात्रै छ। ल, यहाँ पनि कार्बन, यहाँ पनि कार्बन, यहाँ carbon, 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 carbon. Okay, ल, ओथ रुट सिलेक्ट गरौँ। Longest carbon to carbon chain 1 2 3 4 5 6 7 8 9 10 11, 11 होइन? यता गयौँ, 1 2 3 4 5 6 7 8 अथवा 7 8 9, 7 8 9, यही हुन्छ। 11 नम्बर हाम्रो बढी भयो। लङ्गेस्ट कार्बन टु कार्बन चेनमा जति सक्छ धेरै कार्बन सिलेक्ट गर्ने हो, होइन? त्यो छ फर्स्ट रुल, इजी भइसक्यो हामीलाई अहिले। ल, त्यसो भए यो सब्स्टिट्युएन्टको नाम लेखौँ। यो सब्स्टिट्युएन्टको नाम के छ? नम्बरिङ गरौँ पहिला। 1 2 3 4 5 6, 6 नम्बरको कार्बनमा यता छ 1 2 3 4 5 6, यताबाट गर्ने बेला 1 2 3 4 5 6, जताबाट गरे पनि 6 नम्बरमै आइरहेको छ, होइन? 1 2 3 4 5 6, 1 2 3 4 5 6 6, जताबाट गरे पनि एउटै छ। 1 2 3 4 अच्छा, गडबड भइसक्यो। 1 2 3 4 5 6 7 8 9 10 11। ओके, ल 6 नम्बरको कार्बनमा चाहिँ सब्स्टिट्युएन्ट रहेछ। यो सब्स्टिट्युएन्ट के छ? कम्प्लेक्स सब्स्टिट्युएन्ट। अहिलेसम्म बुझिसक्यो होला कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेको यस्तो रहेछ भनेर, कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेको यस्तो रहेछ भनेर बुझिसक्यो होला, हैन? यो कार्बन छ, यो कार्बन कतिवटा कार्बनसँग जोडिएको छ? दुईवटासँग, हैन? त्यो कार्बन जुन कार्बन चाहिँ मेन चेनसँग जोडिएको हुन्छ त्यो कार्बन दुईवटा कार्बनसँग जोडिन बित्तिकै त्यो हो कम्प्लेक्स सब्स्टिट्युएन्ट। बास कुरो खलास, हैन? अथवा चाहिँ कार्बन क्लोरो ब्रोमो पनि आउन सक्छ, हैन? ल कम्प्लेक्स सब्स्टिट्युएन्ट। ल त्यसो भए यसको नाम लेखौँ। यसको नाम लेख्नको लागि हामीलाई अब सजिलो हुन्छ। यो कार्बन, यो कार्बनलाई फर्स्ट नम्बर, यो कार्बन हैन, यो डटलाई मानि गरौँ। छि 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 छि, यसको नाम त फेरि लेख्नुपर्ने हो। यसलाई चाहिँ यस्तो थियो नि, यस्तो थियो। ल यो कार्बनलाई फर्स्ट नम्बर, यहाँनिर कार्बन छ है, यहाँनिर 1 2 3 4 हैन, यहाँनिर कार्बन छ। अब यसको लागि ओथ रुट सेलेक्ट गरौँ। तल जाने भने यहाँ पनि CH3, यहाँ पनि CH3, यहाँ पनि CH2 CH2 हैन। तल जाने भने दुईवटा मात्रै कार्बन देखिन्छ। यता जाने भने 1 1 2 3 तिनवटा कार्बन देखिन्छ। यता जाने भने 1 2 3 तिनवटा कार्बन, जता गए पनि ठिक छ। 1 2 3। 1 नम्बरमा के भयो? मिथाइल। 1 नम्बरमा के भयो? इथाइल। नाम लेखौँ। 1 नम्बरमा इथाइल, ए यो सब्स्टिट्युएन्ट भयो, मुख्य सब्स्टिट्युएन्ट यो भयो। यो सब्स्टिट्युएन्ट भित्र मिथाइल छ, इथाइल छ, हो। 1 मा के छ? नाम लेख्न सुरु गरौँ। 1 मा के छ? 1 मा के रहेछ? इथाइल र मिथाइल रहेछ। इथाइल पहिला आउँछ, त्यही भएर अल्फाबेटिकली नाम लेख्ने इथाइल, त्यसपछि 1 मिथाइल, 1 इथाइल 1 मिथाइल, त्यसपछि यो के छ मुख्य 1 2 3 के हो? प्रोपाइल, हैन। यो त कम्प्लेक्स सब्स्टिट्युएन्ट हो, ब्राकेटभित्र गयो। ब्राकेटभित्रको सब्स्टिट्युएन्ट कति नम्बर कार्बनमा छ? 6 नम्बरको कार्बनमा छ। बस 6 1 इथाइल 1 मिथाइल प्रोपाइल। त्यसपछि अब ओथ रुट त हामीसँग छँदैछ। 11 वटा कार्बन छ, 11 कार्बन छ भने अनडेक, कार्बन टु कार्बन सबै सिङ्गल बोन्ड, सबै सिङ्गल बोन्ड, सबै सिङ्गल बोन्ड, अनडेक, एएनई सिङ्गल बोन्ड छ भने एएनई सफिक्स हामीले एएनई प्रयोग गर्यौँ, अनडेक, हैन। 10वटा छ भने डेक, 11वटा छ भने अनडेक, 12वटा छ भने डोडेक, हैन, ओथ रुट, 13वटा छ भने ट्राइडेक, त्यसपछि 15वटा 14वटा छ भने तेत्राडेक, हैन, 15वटा छ भने पेन्टाडेक, ठिक छ। त्यसपछि 16वटा छ हेक्जाडेक, हेप्टाडेक, अक्टाडेक, नोनाडेक, डेकाडेक, डेकाडेक हो होइन। 20वटा छ भने चाहिँ के गर्न सकिन्छ? 20वटा छ भने 20वटासम्म गयो भने डेकाडेक नलेखेर त्यसलाई लेखिन्छ युकस, युकस, हैन। जस्तो कि सी 20वटा कार्बन छ भने CH3 CH2 18 छ र CH3 छ, 20वटा कार्बन भयो, 18वटा भित्र CH2 18वटा 20वटा भयो। यसलाई चाहिँ हामी लेखिन्छ इयोकोसेन। कार्बन टु कार्बन सिङ्गल बोन्ड, त्यही भएर एएनई, इयोकस भनेको ओथ रुट। ओके, यसरी छ। ओके, ल अब अर्को एउटा गरौँ, त्यसपछि चाहिँ मजा आइरहेछ। कम्प्लेक्स सब्स्टिट्युएन्टको नाम सुनेर हामीलाई के आइरहेछ? मजा आइरहेको छ। ल मजा आइरहेको छ। ओके, मजा आइरहेको छ। ल यसको नाम लेखौँ। ल यहाँ पनि चाहिँ ठिक छ, डबल वान। ल यहाँ ट्रिपल वान नै गरौँ। ल ल ओके, यसको नाम लेखौँ। ल हेरौँ, ओथ रुट सेलेक्ट गरौँ। 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9, नौवटा आइरहेछ, हैन। अनि डबल वान ट्रिपल वान पनि दुई चाहिँ हामीले सेलेक्ट गऱ्यौँ। 1 2 3 4 5 6 7 8 9 10, 10वटा रहेछ। 1 2 3 4 6 7 8 9 10। ल longest carbon to carbon chain त यही रहेछ। यो के भयो? सब्स्टिट्युएन्ट भयो, यो सब्स्टिट्युएन्ट भयो। अब यो सब्स्टिट्युएन्टमा के छ त भन्दाखेरि नाम लेख्नु परेको छ। ल अब नम्बरिङ स्टार्ट गरौँ। 1 2 3, 3 नम्बरमा ट्रिपल वान, यताबाट गर्ने बेला एकदमै धेरै पर पर्छ। 1, 2, 3, 4, 4 नम्बरमा सब्स्टिट्युएन्ट छ। डबल बन्ड र ट्रिपल बन्ड र सब्स्टिट्युएन्ट छ भने डबल बन्ड ट्रिपल बन्डको प्रायोरिटी धेरै हुन्छ। हामीले के गर्ने? नम्बरिङ गर्ने बेला डबल बन्ड र ट्रिपल बन्डलाई के गर्ने? लोएस्ट नम्बर दिने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल, यो सब 7 नम्बर कार्बनमा सब्स्टिट्युएन्ट छ। अब यो सब्स्टिट्युएन्टको नाम लेख्ने, कम्प्लेक्स रहेछ, त्यही भएर फर्स्ट नम्बर यसलाई यो कार्बनलाई दिने जुन कार्बन योसँग जोडिएको छ र वर्ड रुट हेर्ने 2 छ, हैन। यो भयो हाम्रो मुख्य सब्स्टिट्युएन्ट र यो सब्स्टिट्युएन्टसँग एउटा इथाइल ग्रुप जो धेरै छ, 1मा इथाइल, 1मा मिथाइल, त्यसपछि इथाइल, हैन। नाम लेखौँ। 1मा के छ? मिथाइल छ, अनि आफू के हो? इथाइल हो। कति नम्बरमा छ? पुरै 7 नम्बरकोमा छ। त्यसपछि 10वटा कार्बन डेक, त्यसपछि सफिक्स, प्राइमरी सफिक्स के छ? 5 नम्बरमा इएनई, 3 नम्बरमा वाइएनई। इएनई पहिला कि वाइएनई पहिला? इएनई पहिला। 5 नम्बरमा इएनई, 3 नम्बरमा वाइएनई। ई र वाइ सँगै अगाडिको लेखिँदैन आइयुपिएसीको रुल अनुसार। ए, ई, I, O, you र वाइ सँगसँगै आयो, एकपछि अर्को आयो भने अगाडिको लेटर लेखिँदैन। यो के हो? आइयुपिएसीको रुल हो। ओके, आजलाई हामी भिडियो यहीँनिर समाप्त गर्छौँ। कम्प्लेक्स सब्स्टिट्युएन्ट हाइड्रोकार्बन अल्केन, अल्किन र अल्काइनमा कम्प्लेक्स सब्स्टिट्युएन्ट छ भने नामाकरण कसरी गर्ने, आइयुपिएसी नेम कसरी लेख्ने भन्ने कुरा आज हामीले गर्यौँ। अब हामी नेक्स्ट भिडियोमा साइक्लिक अल्केन र अल्किनको बारेमा कुरा गर्नेछौँ। त्यहाँनिर पनि कम्प्लेक्स सब्स्टिट्युएन्ट हुनेछ। अल्केन र अल्किनको, साइक्लिक अल्केन र अल्किन, त्यहाँ आउनेछ प्राइमेरी प्रिफिक्स साइक्लो भन्ने वर्ड आउनेछ। त्यो भिडियो पनि एकदमै महत्त्वपूर्ण हुनेछ। ओके, धन्यवाद।